तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
सिंह राशिका लागि सन् 2025 कस्तो रहला त? नमस्कार, प्रेम शर्मा छु साथमा, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र पूर्ण रूपमा वार्षिक राशिफल सिंह राशिका लागि कस्तो रहन्छ भाग्य र भविष्य, तपाईको जीवनमा उथल पुथल के हुनेवाला छ अथवा उन्नति र प्रगति के हुनेवाला छ त आउनुहोस् चर्चा गर्छु। विशेष राशि चक्रको पञ्चम राशि सिंह राशि र स्वामी ग्रह सूर्य ग्रह, सूर्य स्वामी भएको सिंह राशिका लागि वार्षिक राशिफल सन् 2025 को जनवरी, फेब्रुअरी, मार्च, मार्चबाट शनिले राशि परिवर्तन गरेर सिंह राशिका लागि अष्टम भावमा गोचर गर्नेवाला छ। अष्टम भावमा गोचर गर्नु भनेको विशेष त सिंह राशिका लागि शनिको अढैया प्रारम्भ हुनु हो। अब अढैया भन्ने बित्तिकै त्यसै आत्तिहाल्नुपर्ने परिस्थिति त रहन्न, तर सिंह राशिको तपाईँ व्यक्ति हुनुहुन्छ र जन्मकालीन अवस्थामा शनि नीचको अवस्थाको छ, राहुको साथमा छ, मङ्गलको साथमा छ, कम डिग्रीको छ, यो खालको परिस्थिति हो भने चाहिँ तपाईँलाई केही हानि र नोक्सानी बनाउन सक्छ। शनिको अढैया विशेष तपाईँलाई हानिकारक हुन सक्छ मित्र। यो शनिको अढैयाले छोटो अवधिभर तपाईँलाई दुःख दिन सक्छ। जस्तो साढे साती 3 फेजको हुन्छ, 2.5 वर्ष, 2.5 वर्ष, 2.5 वर्ष भनेको पूर्ण रूपमा एउटा 2.5 वर्ष चाहिँ तपाईँलाई दुःख हुन सक्छ, तर अढैया जम्मा 2.5 वर्षको मात्र हुन्छ। त्यो कारणबाट तपाईँलाई एक वर्ष जति चाहिँ अप्ठ्यारो र साह्रो गाह्रो परिस्थितिको निर्माण गर्न सक्छ यदि शनि दूषित अवस्थामा छ जन्मकालीन कुण्डलीमै भने। तर छैन भने खासै हानि र नोक्सानी दिँदैन, किन लिने मात्र होइन, शनिले दिने काम पनि गर्छ। त्यो कारणबाट तपाईँको जन्म कुण्डलीमा कस्तो प्रकृतिको छ शनि, त्यही प्रकृतिको फल प्राप्ति हुन्छ। तर अढैयाको दशा भने सुरु हुनेवाला छ, मार्चबाट सुरु हुन्छ मित्र। अब मार्च पछाडिको समय तपाईँले विशेष ख्याल के गर्नुहोस् त भन्दा शनिबारको दिनलाई याद गर्नुहोस्। पिपलमा जल तपाईँले अर्पण गर्ने, यसै गरी भुइँस्या कुकुरलाई भोजन गराउने, मा कालीको मा दुर्गाको आराधना प्रार्थना गर्ने, विशेष देवीको आराधना प्रार्थना तपाईँका लागि उत्तम हुन जान्छ। अष्टम भावको शनिले लिने मात्र होइन दिने पनि गर्छ। त्यो कारणबाट यदि शनि बलिष्ठ अवस्थामा छ, प्रबल छ भने त तपाईँले फल राम्रै प्राप्ति गर्नुहुन्छ। तर अष्टम भावमा पुगेको शनि नकारात्मक छ, जन्मकालीन कुण्डलीमा तपाईँको शनि नकारात्मक छ भने यसले प्रतिफल नराम्रो दिन पनि सक्छ। त्यो कारणबाट एकपटक चिना देखाएर शनिका उपायहरू तपाईँले गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। यो शनिको अढैयाको सन्दर्भको कुरा रह्यो। तर अब अरू राशि अरू ग्रहहरूले पनि त गोचर गर्दैछन्। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, मेबाट बृहस्पति पनि परिवर्तन हुन्छ, राहु पनि परिवर्तन हुन्छ र केतु पनि परिवर्तन हुन्छ। अहिलेको अवस्था विशेष त केतु दोस्रो भावमा र राहु अष्टम भावमा। दोस्रो भावको केतुले धनहानिको अवस्था निर्माण गरिदिइरहेको छ। अष्टम भावको राहुले विशेष त चोटपटकको भय तपाईँलाई बढाइदिइरहेको छ। यो समाप्त हुन्छ यो पञ्चम महिनापछि, पाँचौँ महिनापछि भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे पछाडि यो खर्चको मात्रा वृद्धि हुने केतुका कारणबाट, राहुका कारणबाट चोटपटकको भय हुने समाप्त हुन्छ। परिवर्तन भएर केतु तपाईँको राशिमै आउँछ भने राहु सप्तम भावमा आउँछ। सप्तम भावको राहुले विशेष त के गराउँछ? धन सम्पत्तिका लागि त राम्रै गराउँछ, व्यापार व्यवसायका लागि राम्रै गराउँछ, तर श्रीमान श्रीमती बीचमा मतभेद अत्याधिक ल्याइदिन्छ। हुन त अढैयाले पनि श्रीमान श्रीमती बीचमा मतभेद ल्याउँछ नै। तपाईँको शनि सप्तम भावको कारक भएर अष्टम भावमा जाँदैछ र राहु आउँदैछ सप्तम भावमै। सप्तम भावको राहुले श्रीमान श्रीमती बीचमा कस्तो अवस्था बनाइदिन्छ भन्दा शङ्का र उपशङ्का, कुरा हो कि होइन थाहा छैन, तर पनि शङ्का र उपशङ्काको कारणले झगडा, मतभेद, भ्रमै भ्रम, श्रीमान श्रीमती बीचमा भ्रमै भ्रम सिर्जना गरिदिन्छ मित्र। अब हामीले यो बुझ्नुपर्छ कि तपाईँको बीचमा झगडा हुँदैछ, राहुले राशि परिवर्तन गरिसक्यो, शनिले राशि परिवर्तन गरिसक्यो, झगडा हुँदैछ भने यो बुझ्नुहोस् कि यो ग्रहको कारणबाट भइरहेको छ। त्यो कारणबाट राहुको शान्तिको उपाय, शनिको शान्तिको उपाय तपाईँले अपनाउनु पर्ने हुन्छ, न कि श्रीमान श्रीमती झगडा गरेर बस्नु। होइन भने त तपाईँहरूको कुरा विशेष त पार पाचुकेसम्म पुग्न सक्छ। किनभने यो राहुको भ्रम यस्तो भ्रम हुन्छ कि यो भ्रमै भ्रमले शङ्काले लङ्का जलाउँछ भनिन्छ नि, त्यस्तै निर्माण गरिदिन्छ श्रीमान श्रीमती बीचमा। श्रीमानको होस् अथवा श्रीमतीको होस्, सिंह राशि छ भने अति ख्याल गर्नुहोस्। अब राहुका उपायहरू के हुन् त? शनिको उपाय त मैले बताएको छु, तर राहुको उपाय के हो त? एउटा गोमेद पर्समा सदैव राखिरहनुहोस्, त्यसले धन सम्पत्तिको लागि राम्रो गर्छ भने श्रीमान श्रीमतीमा बीचमा हुने यो बेमेल भ्रमलाई पनि शान्त गराइदिन्छ।
केतुले दिमाग अत्याधिक चलाइदिने खालको अवस्था, सोचेको सोचे सोचेको सोचे सोचेको सोचे अत्याधिक धेरै कुराहरू दिमागमा आउँछ, प्लानिङ धेरै बन्छन् तर कार्यान्वयन भने हुँदैन। राति सुत्न बस्नुहुन्छ, अत्याधिक धेरै प्लानिङ, यसो गर्छु उसो गर्छु, जीवनलाई यसरी अगाडि बढाउँछु, व्यापारलाई यसरी अगाडि बढाउँछु, यस्तो प्रकृतिको सोच आउँछ। बिहान उठेपछि छर्लङ्ग त्यो सोच जान्छ। यस्तो खालको परिस्थिति केतुका कारणबाट दिन सक्छ मित्र। विशेष त सूर्यलाई अर्घ दिनु, तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ, वर्षभर सूर्यलाई अर्घ दिनु सर्वाधिक उत्तम हुन जान्छ। अब बृहस्पतिको कुरा गरौँ। बृहस्पति तपाईँको अहिलेको अवस्था, परिवर्तनभन्दा अगाडिको अवस्था कर्मभावमा, कर्मभावको बृहस्पतिले त्यति राम्रो फल दिएको अवस्था तपाईँले भेट्नु भएको छैन। तर पाँचौँ महिनापछि जब राशि परिवर्तन गर्छ बृहस्पतिले, बृहस्पतिले राशि परिवर्तन गर्नु तपाईँका लागि सर्वाधिक लाभदायक हुन्छ। बृहस्पतिले धन सम्पत्ति वैभव ऐश्वर्यको वृद्धि गरिदिन्छ। विद्यार्थी वर्गको पढाइ लेखाइ अत्याधिक उत्तम भएर जान्छ, पढाइ लेखाइमा अभिरुचि बनाइदिन्छ। बुझ्नु होला यो विशेष त बृहस्पतिको कारणले। र तपाईँ कामकाजी व्यक्ति हुनुहुन्छ भने धन सम्पत्तिका लागि बहुत राम्रो बनाइदिन्छ मित्र। यी कुराहरूको लागि भने उत्तम अवस्थाको निर्माण गर्ने भयो यो बृहस्पतिका कारणबाट मित्र, है त। बृहस्पतिले केही राम्रै फल दिने भयो र केतुले त्यति धेरै नकारात्मक त दिँदैन, तर विचार धेरै ल्याइदिने काम गर्छ। राहुले धन सम्पत्ति व्यापारका लागि त राम्रो भयो, तर श्रीमान श्रीमतीकै लागि भने अलिकति समस्या ल्याउने हो भने शनिको अडैयाका कारण, अष्टम भावको गोचरको शनिका कारणबाट चोटपटकको भय बनाउँछ, केही चोट लाग्न सक्ने सम्भावना र विशेष त स्वास्थ्य स्थिति गडबड हुने सम्भावना, श्रीमान श्रीमती बीचमा पनि बेमेलको सम्भावनालाई जोड दिन्छ। मैले उपाय पनि दिएको छु, त्यो उपाय अपनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विशेष सूर्यलाई अर्घ दिनुहोस् आइतबारबाट सुरु गरेर नियमित रूपमा भने शनिबारको दिन पिपलको पूजन अवश्य पनि गर्नुहोस्। राहु शान्तिका लागि एउटा गोमेद पर्समा अवश्य पनि राख्नुहोस्। अब यो वर्ष तपाईँले के के गर्दा राम्रो हुन्छ त भन्ने सन्दर्भमा चामल, चाँदी र दुध दान दिनु राम्रो हुन्छ। बेला मौका पारेर चामल, चाँदी र दुध दान दिनु सर्वाधिक उत्तम हुन्छ यो वर्ष, बुझ्नु होला है। तामाको सिक्का पर्समा राख्नु सर्वाधिक उत्तम हुन्छ। जस्तो राहुको शान्तिका लागि गोमेद भने पूर्ण रूपमा सबै ग्रहका लागि, साथै तपाईँको राशिको स्वामी सूर्यलाई मजबुती दिनका लागि तामाको सिक्का पर्समा राख्नु सर्वाधिक उत्तम हुन्छ। मङ्गलबारको दिन पारेर, आइतबारको दिन पारेर बाँदरलाई गहुँ र सक्खर खुवाउनु उत्तम हुन्छ। यो वर्ष भाग्य उदयका लागि तपाईँले गर्नुपर्ने काम, शुभ कार्यमा जानुभन्दा अगाडि गुलियो चिज मुखमा राखेर जानुहोस्। यो वर्ष तपाईँका लागि यसले सकारात्मक प्रभाव अवश्य पनि पार्छ। यो वर्ष तपाईँलाई 0, 5, 8 यस्ता नम्बरहरू, 0, 5, 8 यस्ता नम्बरहरू शुभ नम्बर अर्थात् शुभ अङ्क अन्तर्गत पर्दछन्, बुझ्नु होला है। कतै चिट्ठा लोटरी लिनु पर्यो भने 0, 5, 8। र रङको कुरा गर्नुपर्दा यो वर्ष तपाईँले विशेष त कलेजी रङ, यसै गरी सुन्तला रङ, यस्तो प्रकृतिको रङको प्रयोग गर्नुहोस्। सिमरिक रङ, यस्तो रङको प्रयोग गर्नुहोस्। पहेँलो पनि तपाईँलाई फाप्छ, राम्रो हुन जान्छ। कालो रङको प्रयोग नगर्नुहोस्। कम्मरभन्दा माथि कालो प्रकृतिका, निला प्रकृतिका वस्त्रहरू धारण नगर्नु नै तपाईँका लागि उत्तम हुन जान्छ मित्र। पूर्ण रूपमा वर्ष मिसिएको फल प्राप्ति, कतै राम्रो कतै नराम्रो मित्र। त्यो कारणबाट शनिको अडैया आउँदैछ, अलि सचेत रहेर विचार गरेर अगाडि बढ्नुहोला, अवश्य पनि राम्रो हुन्छ। केही उपायहरू तपाईँलाई दिएको छु, त्यो उपाय अवलम्बन गर्दै अगाडि बढ्नुहोस्। हस्, आज महत्त्वपूर्ण सन्दर्भ दिएको छु, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। हस्, अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।